नमस्कार सम्पूर्ण मित्रहरूमा, आज म सानो भ्लग बनाउँदैछु। बाटोमा हिँड्दैछु म। देशको अवस्था एकदम नै नाजुक छ, एउटा कबाडी जस्तो भएको छ। किन भन्नुहुन्छ भने यो विश्वको एउटा भूराजनीतिक खेलले गर्दाखेरि पनि भयो, एउटा इरान अमेरिकाको एउटा मिडल इस्टको एउटा युद्धको कारणले गर्दाखेरि पनि सारा नेपालीलाई अहिले एकदम नै गाह्रो छ, एकदम नै गाह्रो छ। तेल पेट्रोल बढेर चाहिँ एकदम नै आकाशिएको देखिन्छ। हरेक कुराहरू सर्टेज छ। सरकारले पनि त्यही मध्यनजर गर्दै 2 दिन छुट्टी दिएको छ सरकारले पनि, शनिबार र आइतबार। एउटा यसले गर्दाखेरि पनि हामीलाई यो क्राइसिसबाट अलिकति भए पनि एउटा सजिलो एउटा चाहिँ अनुभूति हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले यहाँ हजुरहरूले देखिराख्नु भएको छ, यो गोलभेडाहरू भयो होइन, यो गोलभेडा, प्याज, आलु, फलफुल, तरकारीहरू एकदम नै बढेको छ अहिले। चाहिँ महँगो चाहिँ किन भएको छ भन्दाखेरि त्यही त हो, नेपाल चाहिँ एउटा तेलमा आत्मनिर्भरता छ, बाहिरी पेट्रोलहरू चाहियो होइन, त्यसले गर्दाखेरि त्यो त तपाईँहरूलाई पनि थाहा छ। त्यही पनि म तपाईँहरूलाई हजुरहरूलाई फेरि पनि अवगत गर्दैछु। अनि विशेष गरी अहिले चाहिँ इभी गाडीहरू छ यहाँ। इभी गाडीहरू चाहिँ लाई चाहिँ एउटा राम्रो पक्ष पनि भयो। नेपाल एउटा चाहिँ इभी सेक्टरमा जानु पर्थ्यो होइन, त्यो जाँदा अब गएको पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ सार्वजनिक यातायातमा चाहिँ हामी सार्वजनिक बसहरू जानको लागि एकदमै सजिलो भइरहेछ है। त्यसले गर्दाखेरि चाहिँ किनभने अब त्यसमा त्यस्तो छैन, उसले बढे पनि नबढे पनि खासै समस्या पर्दैन। तर पेट्रोलमा चढ्ने, डिजेलमा चढ्ने गाडीहरूलाई एकदमै समस्या छ, ढुवानीमा समस्या, हरेक कुराहरूमा चाहिँ अहिले त एकदमै बढिराखेको अवस्था छ। होटलहरूलाई पनि एकदमै समस्या छ अहिले, हरेक चिजलाई चाहिँ एकदमै समस्या छ अहिले है। किन भन्नुहुन्छ भने अब त्यही त छ, व्यापार छैन, व्यवसाय पनि त्यस्तै छ है। अब झन् महँगी महँगी भइसकेपछि अब के होला त। अब यहाँ पानीको चाहिँ फुस्लै ल्याउनु भयो, यहाँ म पानीले चाहिँ म भिज्ने भयो, यहाँ मलाई बाटो नदिने भयो है साथीहरूले। यस्तो छ अवस्था है। ल हेर्नुहोस्, व्यापार एकदम नै शून्य छ, व्यापार छैन, व्यापार पटक्कै छैन। अब अहिले होटेल व्यवसाय गर्नेहरूलाई पनि एकदम नै गाह्रो छ। अब कहाँबाट के ग्यास पाउन मुस्किल, ग्यास पाउनै छोडियो है, कता कता पाइन्छ। अब त्यसले गर्दाखेरि चाहिँ अब देशको अवस्था पनि त्यसै, हामी थिलथिलिएको देश अहिले चाहिँ अब यो अवस्थामा छौँ साथीहरू मित्रहरू। अनि एउटा समस्या के छ भने अर्को साथीहरू मित्रहरू, प्राइभेट स्कुलहरूले एकदमै पैसा लिन्छ क्या, एक्स्ट्रा फी, एडमिसन फी भनेर लिन्छ। जस्तै तपाईँको बच्चा एउटै स्कुलमा पढिराखेको छ भने पनि अर्को क्लासमा जाँदाखेरि तपाईँले एडमिसन फी दिनुपर्ने। वाइ, किन दिनुपर्ने? Why we need to pay for the extra fee, admission fee, होइन त? त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँ हामी सबैजनालाई आवाज उठाउनुपर्छ। आज म पनि तपाईँहरूकै आवाज उठाउने कोसिस गर्छु, गर्ने पनि छु होइन, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको बत्ती अहिले चाहिँ अन्डरग्राउन्ड भइरहेछ पुरा, यहाँ चाहिँ तारहरू, यो एउटा राम्रो पक्ष पनि भयो हाम्रो लागि। किन भन्नुहुन्छ भने अब एउटा जमिन अन्डरग्राउन्ड भइसकेपछि एउटा सेफ पनि भयो, एउटा सहरलाई सुन्दरता पनि दिने भयो होइन। यसरी गिट्टीहरू राखेका छन्, अलिकति जोखिम नै छन्, किनभने अलिकति अब यसो स्पिड स्पिड गऱ्यो भने अलिकति तनावै हुन्छ। साथीहरू मित्रहरू हेर्नुहोस्, ट्याक्क लाएर आज म हिँड्दैछु यसरी है। चल्ने भनेको मेडिकलहरू मात्र हो, बिरामी चाहिँ हुन्छ मान्छे। हावा पनि पुरा चाहिँ तपाईँको पल्युसनै पल्युसन छ। त्यसले गर्दाखेरि मासुमा त तपाईँको त्यहाँ मासु पसल छ, मासु पसलमा अब औषधि हुन्छ, सबैमा औषधि हो, बिना औषधि अहिले गाह्रो छ। अब यो विशेष गरी यो पानी देखिराख्नु भएको छ, यो पानी पनि विषादी हो नि त, यसमा पुरै पानीमा के हालेको छ नि त पुरै है, पानी पनि बढेको छ अहिले सबै। केरामा पनि औषधि हालेको हुन्छ, हरेक ठाउँमा औषधि हालेको छ अहिले। अब यो साग देखिराख्नु भएको छ, यो साग देखिराख्नु भएको छ, आमाले बेच्न लाग्नु भएको छ एकदम नै। त्यसमा पनि औषधि बिना हुँदैन होइन त आमा? औषधि हाल्नै पर्छ होइन त, नत्र किरा लाग्छ होइन त। हामी त विष खाइराखेका छौँ है, अनि हावामा विष, पानी पनि विष, सबै विष। के गर्ने, गाह्रो छ हामी नेपालीलाई। हेर्नुहोस् गाडी आइरहेछ सुइँ लाएर।
यसरी साथीहरू अलिअलि पठाउले गर्दाखेरि चाहिँ हाम्रो युवा साथीहरूलाई अलिकति सजिलो भइरहेछ है। अनि यसरी चाहिँ यो पाइपहरू चाहिँ पुरा अन्डरग्राउन्ड हुँदैछ अहिले। यो चाहिँ सबै यसको श्रेय चाहिँ कसलाई जान्छ भनेदेखि कुलमान घिसिङलाई जान्छ है। यो जति पनि यो गरिराख्नु भएको छ, यो जति पनि अन्डरग्राउन्ड छ, यो चाहिँ यसको चाहिँ श्रेय जान्छ आदरणीय लेजेन्ड कुलमान घिसिङ। उहाँलाई जनताले पत्याउनु भएन होइन। जनताले पत्याउनु भन्दा पनि अब जनताले खोइ के गरे हो, अब हार्न नहुने पनि व्यक्ति हार्नुभयो, एकदमै दुःख लागेको छ मलाई चाहिँ होइन। अब किनभने देशले चाहेको, देशले खोजेको चाहिँ राम्रो राम्रो मान्छे हो, तर अब यस्तै भयो हेर्नुहोस् है, अवस्था यस्तो छ। अब यहाँ चाहिँ म अब चाहिँ बाटो पनि हिँड्दै गर्दै गरेको पनि छु। यहाँहरू समक्ष म चाहिँ प्रत्यक्ष पनि भएको थिएँ, उठेको थिएँ, तर तपाईँहरूले चाहिँ दिनु भएन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म तैपनि म चाहिँ एउटा आवाज उठाउने छु तपाईँहरूको को लागि। मेरो फेसबुकमा पनि छ, फेसबुकमा पूर्व तामाङ छ। फेसबुकमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। फेसबुकमा पनि मैले यही समाजका लागि, समाजमा भएका समस्याका कुराहरू मैले उठाइराखेको हुन्छु जहिले पनि। एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। धन्यवाद सबैजनाको। यो देशको परिवर्तन हुनुपर्छ, यो देशको आमूल परिवर्तन हुनुपर्छ भन्ने मेरो पनि माग हो, तपाईँहरूको पनि माग हो। अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ यो देशको निर्माणको लागि, समाज परिवर्तनको लागि, आउने भावी पुस्ताको लागि। हेर्नुहोस्, प्राइभेट SEE भनेको छ यहाँ, हेर्नुहोस् के हो यो होइन। अब जति पनि यो बोर्डहरू छ यहाँ हेर्नुहोस् है, यो बोर्डहरू, यो फुल देख्न त सुन्दर देखियो, तर यसले के फाइदा छ? यसको ठाउँमा चाहिँ मेवा, स्याउ, सुन्तला, स्याउ त नहोला, अनि लिची होइन, जुना सुना के के हुन्छ यहाँ राख्यो भने यसो म बाटोमा हिँड्दै अहिले खाना त पाउँथ्यो है, अब त्यो नपाउने भयो। त्यही भएर कारणले गर्दाखेरि सम्पूर्ण मित्रहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो देशको चाहिँ एउटा उत्पादनमा हामीले फोकस गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र यो देशको विकास सम्भव हुन्छ। साथीहरू, मित्रहरू, भन्न चाहन्छु, हेर्नुहोस्, आम्मामा कति स्पिड कुदाएको होला, आप्पा आम्मा, डरै लाग्छ यार। म चाहिँ अब ब्याङ्कमा जाँदैछु। ब्याङ्कमा चाहिँ मेरो पहिला नै मैले एउटा खाता खोलेर राखेको थिएँ, त्यो एक्टिभ भएको थिएन, अब एक्टिभ गर्नुपर्ने स्थिति आयो। अनि एउटा डिम्याट खाता खोलेको थियो, यो CRN number भन्ने चाहिँदैछ। अब यसको क्यापिटल कहाँ रहेछ भन्ने कुरा बुझ्न जानु पऱ्यो भन्दैछु सबै मित्रहरूलाई। मैले चाहिँ त्यही भन्नु, तपाईँहरू पनि त्यस्तै हो, व्यापार चाहिँ छैन, बिजनेस सिजनेस छैन, काम साम कमाइ समाइ अहिलेको अवस्था त्यस्तै छ होइन। अब देश थिलथिलिएको छ, ड्याममा दिन्छु। अनि यार केही मान्छे हिँडिरहेको छ त बिस्तारै आउनु सक्दैन यिनीहरू उनीहरू। ड्याममा लगाएर माथि जान्छु।